नमस्कार। आजको यस विश्लेषणात्मक प्रस्तुतिमा हामी हाम्रो बिहानीको साथी अर्थात् चियाको रोचक कथा खोतल्दैछौँ। यो साधारण देखिने चियापत्तीको पछाडि लुकेको लामो इतिहास, यसले धानेको विशाल अर्थतन्त्र र यसभित्र गुम्सिएका गम्भीर चुनौतीहरूको नालीबेली साँच्ची नै चाखलाग्दो छ।
ल है त, सिधै एउटा गजबको तथ्याङ्कबाट सुरु गरौँ। एकातिर हेर्दा आर्थिक वर्ष 2078-79मा मात्रै हामीले करिब 2 करोड 37 लाख किलो चिया आफै उत्पादन गर्यौं। तर अचम्मको कुरा, त्यही वर्ष झण्डै 15 करोड रुपैयाँ बराबरको 3 लाख किलो चिया बाहिरबाट आयात पनि भयो। यसो सोच्नुहोस् त, यति धेरै उत्पादन हुँदाहुँदै पनि हामी किन आयात गरिरहेका छौँ? यो एउटा यस्तो विरोधाभास हो जसले हाम्रो आन्तरिक चिया बजारको यथार्थलाई छर्लङ्ग पारिदिन्छ।
आजको हाम्रो यो छोटो विश्लेषणमा हामी मुख्यतया यी छवटा विषयमा सरसर्ती कुरा गर्नेछौँ। 1. राष्ट्रिय चिया दिवस। 2. चियाको रोचक विश्व इतिहास। 3. नेपालमा चियाको गौरवमय यात्रा। 4. चिया अर्थतन्त्रका ठूला तथ्याङ्क। 5. मुख्य चुनौतीहरू र 6. चियाका प्रकार र फाइदाहरू।
सुरु गरौँ पहिलो विषयबाट। 1. राष्ट्रिय चिया दिवस। हामी धेरैलाई थाहा भएकै कुरा हो, हरेक वर्ष वैशाख 15 गते राष्ट्रिय चिया दिवस मनाइन्छ। खास गरी हाम्रो पूर्वी भाग जस्तै इलाम र झापाको उर्वर माटो अनि त्यहाँको कृषि योगदानलाई सम्मान गर्न यो दिन विशेष मानिएको हो। जसरी असार 15 भन्नासाथ धानको याद आउँछ नि, ठ्याक्कै त्यस्तै कृषिको सन्दर्भमा चियाको लागि वैशाख 15 हो।
अब लागौं दोस्रो खण्डतर्फ। 2. चियाको रोचक विश्व इतिहास।
इतिहासतिर फर्केर हेर्दा एउटा निकै रमाइलो किंवदन्ती भेटिन्छ। भनिन्छ, ईसापूर्व 10औं शताब्दीमा चीनका सम्राट सुन नोङले तातो पानी उमाल्दै गर्दा त्यसमा अकस्मात चियाको पात खस्यो र त्यसरी नै चिया पिउने चलन सुरु भयो। तर यसको साँच्चीकै व्यापारिक खेती भने धेरै पछि 16औं शताब्दीमा आएर मात्र चीन, कोरिया र जापानमा सुरु भएको पाइन्छ। अनि आजभोलि हामीले चलाउने टी ब्याग नि, त्यो त झन् भर्खरै अर्थात् सन् 1953मा मात्रै बेलायती कम्पनी टेटलेले बजारमा ल्याएपछि सुरु भएको हो।
विश्व इतिहासबाट अब हाम्रै देशतिर फर्काऔं। खण्ड 3, नेपालमा चियाको गौरवमय यात्रा। नेपालमा पनि चियाको इतिहास सानोतिनो छैन, झण्डै 160 वर्ष पुरानो भइसक्यो। सन् 1862मा गजराज सिंह थापाले चीनबाट उपहार स्वरूप आएको बिउ इलाममा रोपेपछि यो यात्रा सुरु भएको थियो। हुन त यसको व्यावसायिक खेती सन् 1960 पछि मात्रै राम्रोसँग सुरु भयो। अनि अर्को महत्त्वपूर्ण मोड भनेको सन् 1980 हो, जति बेला तत्कालीन राजा वीरेन्द्रले इलाम, झापा, पाँचथर, धनकुटा र तेह्रथुमलाई विशेष चिया क्षेत्र भनेर घोषणा गरे। त्यसपछि त यसले झण्डै ठूलो फड्को मार्यो।
र यसले हामीलाई अर्को एउटा निकै महत्त्वपूर्ण पाटोतर्फ डोर्याउँछ। खण्ड 4, चिया अर्थतन्त्र र ठूला तथ्याङ्क। यो तथ्याङ्क सुन्दा साँच्चै अचम्म लाग्न सक्छ। नेपालको आन्तरिक चिया अर्थतन्त्रले मात्रै वार्षिक झण्डै झण्डै 8 अर्ब रुपैयाँ बराबरको कारोबार गर्छ। यो हाम्रो राष्ट्रिय अर्थतन्त्रको एउटा निकै ठूलो र महत्त्वपूर्ण हिस्सा हो। अझ यो 8 अरबको पछाडि जोडिएको मानवीय पाटो झनै ठूलो छ। चिया बगान र उद्योगहरूमा प्रत्यक्ष रूपमै 1 लाखभन्दा बढी मानिसले रोजगारी पाएका छन्। यसको अर्थ हो, हजारौं परिवारको चुलो यही एउटा पातको भरमा बलिरहेको छ।
उत्पादन संरचनालाई हेर्ने हो भने 28,000 हेक्टरभन्दा बढी क्षेत्रफलमा फैलिएको हाम्रो चिया खेतीमा मुख्यतया 68वटा ठूला उद्योगहरू सञ्चालनमा छन्। यीमध्ये 30वटाले अर्थोडक्स चिया बनाउँछन् भने 38वटाले सिटिसी अर्थात् सिटिसी चिया उत्पादन गरिरहेका छन्।
हजारौं साना किसानहरूले उब्जाएको चियाको गुणस्तर अन्तर्राष्ट्रिय बजारमा चिनाउन सरकारले एउटा राम्रो काम पनि गरेको छ, Tea Quality from the Himalayas नामक ट्रेडमार्क प्रदान गरेर। यो ट्रेडमार्कले 160भन्दा बढी चिया बगान र 17,000भन्दा बढी साना किसानहरूको मेहनतलाई एउटै ब्रान्ड मार्फत विश्वभर प्रवर्धन गर्ने लक्ष्य राखेको छ। तर यो सुगन्धित चियाको कथा त्यति मिठो मात्रै पनि छैन। खण्ड 5, किसान र उद्योगका मुख्य चुनौती।
सबैभन्दा पेचिलो कुरा त के छ भने नि, नेपालमा उत्पादित आधा जसो चिया भारततिर निर्यात हुन्छ। तर हामीसँग स्वदेशमै भरपर्दो गुणस्तर परीक्षण गर्ने ल्याबै छैन। त्यसैले मेचीनाका हुँदै चियालाई कोलकातासम्म पुर्याएर मात्रै ल्याब परीक्षण गर्नुपर्ने बाध्यता छ। यसले गर्दा हाम्रा व्यवसायीहरूको समय र लागत दुवै नराम्रोसँग बढिरहेको अवस्था छ।
यो बाहेक अरू थुप्रै प्रणालीगत गुनासोहरू पनि सुन्न पाइन्छ, जस्तै स्थानीय र प्रदेश सरकारले चिया खेतीलाई पूर्ण रूपमा चिन्न नसकेको, हरियो पत्तीको न्यूनतम समर्थन मूल्य नै नतोकिएको र चिया सहकारीहरूले मलको डिलर दर्ता गर्न नपाएको जस्ता समस्याहरू छन्। अझ गम्भीर कुरा त चिया बगानमा काम गर्ने श्रमिकमध्ये 70% भन्दा बढी महिलाहरू छन् र उनीहरू निरन्तर कीटनाशक औषधिको सम्पर्कमा आउँदा ठूलो स्वास्थ्य जोखिममा छन्। साथै श्रम ऐन अन्तर्गत पाउनुपर्ने आधारभूत सुविधाहरूबाट समेत धेरै श्रमिक वञ्चित भएको गुनासोहरू रहेका छन्।
यी चुनौतीहरूलाई एकातिर राखेर अब हाम्रो अन्तिम खण्डमा प्रवेश गरौं। खण्ड 6, चियाका प्रकार र फाइदाहरू।
ठूला उद्योगहरूमा सिटिसी चिया कसरी बन्छ त? यो प्रक्रिया एकदमै रोचक छ। सुरुमा चियाका पातहरूलाई नरम बनाइन्छ, त्यसपछि त्यसलाई मसिनमा रोल गरिन्छ अनि सुकाएर ग्रेडिङ गरेपछि कट, टियर र कर्ल पद्धति अर्थात् सिटिसी प्रविधिबाट यो हाम्रो भान्सासम्म आइपुग्न तयार हुन्छ।
अनि यसको फाइदाको कुरा गर्दा विशेष गरी ग्रीन टी त स्वास्थ्यका लागि निकै राम्रो मानिन्छ। अमेरिकन जर्नल अफ क्लिनिकल न्युट्रिसनको एउटा अध्ययनले नै देखाएको छ कि ग्रीन टी पिउनाले मोटोपना रोक्न मद्दत गर्छ र शरीरलाई एकदमै फुर्तिलो र सक्रिय राख्छ। सायद त्यसैले पनि यसलाई आजभोलि एकदमै प्रिमियम उत्पादन मानिन्छ।
यहाँ एउटा अचम्मको कृषि तथ्य सुनौ है त। एउटा चियाको बोट सामान्यतया 100 वर्षसम्म सजिलै बाँच्न सक्छ, तर यसको सबैभन्दा उत्कृष्ट र उच्च गुणस्तरको पात भने नि त्यो बोट 9देखि 40 वर्षको उमेरको हुँदा मात्रै फल्ने गर्छ। यो साँच्चै नै प्रकृतिको एउटा गजबको नियम हो।
ल, आजको यो विश्लेषणलाई एउटा महत्त्वपूर्ण प्रश्नसहित अन्त्य गरौँ। 160 वर्ष लामो गौरवमय इतिहास र उच्च हिमाली गुणस्तर भएको हाम्रो नेपाली चियाले विदेशी ल्याबहरूको भर नपरी विश्व बजारमा आफ्नो छुट्टै दबदबा बनाउन अब के गर्नु पर्ला? यो एउटा यस्तो प्रश्न हो जसले नेपालको चिया उद्योगको भविष्य र यसको स्वाधीनता दुवै निर्धारण गर्नेछ। यसबारे हामी सबैले गम्भीर भएर सोच्न जरुरी छ।